13औं दक्षिण एसियाली खेलकुद सागमा एथ्लेटिक्स पौडीपछि सबैभन्दा धेरै स्वर्ण पदक भएको खेल हो। पौडीमा 38 र एथलेटिक्समा 36 स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछ। बृहत खेलकुदमा मुख्य आकर्षण र चासो नै एथलेटिक्समा हुने गर्छ। नेपालले एथलेटिक्समा अघिल्लो संस्करणभन्दा दोब्बर खेलाडीलाई सहभागी गराउँदैछ। सटपुट सहित सबै इभेन्टमा प्रतिस्पर्धा गर्ने नेपालको कम्तीमा 2 स्वर्णको अपेक्षा छ। यसपटक पनि नेपालको आश म्याराथनमै छ।
यी एथलेटिक्स खेलाडीले सागको तयारी भद्रकाली स्थित नेपाली सेनाको मैदानमा गरिरहेका छन्। 18 महिला सहित 44 खेलाडीले पदकको लागि प्रतिस्पर्धा गर्नेछन्। 12औं सागमा निराशाजनक प्रदर्शन गर्दै नेपालले एक काँस्यमा चित्त बुझाएको थियो। छोटो दूरीमा नेपालले अहिलेसम्म स्वर्ण जित्न सकेको छैन। हालसम्म एथलेटिक्सले सागमा 5 स्वर्ण जितेको छ, जुन म्याराथनकै then हो। घरेलु मैदानमा पनि नेपालले म्याराथनबाट नै बढी पदकको अपेक्षा गरेको छ।
भन्न पर्दाखेरि के न त हाम्रो पनि दुईटासम्म त गोल्डको मैले एकदम आश गरेको छु। त्यसमा हामीले म्याराथनमा आश गरेका छौँ, म्याराथन र 5000 10,000बाट त्यसमा। अनि त्यो नभए पनि हामीले त्यसमा सिल्भर ल्याउँछौँ र बाँकी अब काँस्य मेडलको लागि हामी फिल्ड इभेन्टमा हामी धेरै कमजोर छौँ, हामीभन्दा धेरै अगाडि छन्, बलिया छ इन्डियाको टिमहरू। किन प्रत्येक इभेन्टमा दुईजना आउँछ, फर्स्ट सेकेन्ड उनीहरू नै भएर जान्छ। त हामीले तैपनि हाम्रो मोरल कम छैन, हाम्रो मोरल हाई छ।
नेपालको सफलता भारत र श्रीलङ्काबाट कुन स्तरका खेलाडी आउँछन् भन्नेमा निर्भर रहनेछ। तेह्रौँ सागका कुनै पनि खेलाडीले अहिलेसम्म प्रतियोगिता हुने स्थल दशरथ रङ्गशालामा अभ्यास गर्न पाएका छैनन्। एकैपटक प्रतिस्पर्धा हुने दिन मात्र ट्र्याकमा उत्रँदा त्यसको असर खेलाडीको प्रदर्शनमा पर्ने निश्चित छ। यसका बावजुद उनीहरूले आफूलाई स्वर्ण पदककै लागि तयार गरेका छन्।
त्यो मेडलकै लागि र आफ्नो बेस्ट पर्फर्मेन्स, मेडलभन्दा पनि बेस्ट पर्फर्मेन्सको लागि चाहिँ मिहिनेत गरिरहेको छु। हामी सबैले मिहिनेत गरिरहेको छौँ र आशा गरेको छु मेडल ल्याउन सक्छु भनेर। जस म आफ्नो बेस्ट दिन्छु, आफूले सकेको दिन्छु, अनि मेडल भनेको त्यो बेस्ट दिएपछि थाहा हुन्छ।
अब हाम्रो मेडलको सम्भावना छ राम्रै, चार पाँचजना खेलाडीहरू राम्रै छन्। अब सबैको मेडलको एक्सपेक्ट छ गुरुहरूबाट, हामी खेलाडीहरूबाट पनि हामीलाई। अब तर जुन हाम्रो चाहिँ अब कम्पिटिसनमा अब कस्तो प्लेयर आउँछ भन्ने कुरा अब उनीहरूमा पनि डिपेन्ड पर्छ। एउटा कुरा अब हामीभन्दा धेरै स्ट्रङ एसियामै अब गोल्ड मेडल ल्याउने कन्ट्रीहरू पनि भएको, इन्डिया श्रीलङ्का भएको कारणले चाहिँ अब पाँच छजना चाहिँ राम्रै खेलाडीहरूबाट एक्सपेक्ट मेडलको गरेको छौँ। म पनि त्यसमै अब काउन्ट हुन्छु।
एथलेटिक्सका खेल मङ्सिर 17 देखि 21 गतेसम्म हुनेछन्। एथलेटिक्स अन्तर्गत पछिल्लो पटक 11औं सागमा राजेन्द्र भण्डारीले रोड रेसमा नेपाललाई स्वर्ण दिलाएका थिए। यसपटक एथलेटिक्सको आकर्षणलाई पुनः फर्काउने अवसर नेपाल सामु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।